Hello guys, what's up, good morning सबैजनालाई। अनि यो ज्यान छ नि, यो ज्यान तलदेखि माथिसम्म यो र म राति सुत्ने बेलामा 9 बजेतिर चाहिँ प्लानिङ गर्छौँ, भोलि बिहान 4:30 बजे जुरुक्क उठ्नुपर्छ, 5 बजे रनिङ जानुपर्छ है भनेर, मर्निङ वाक जानुपर्छ, एक्सर्साइज गर्नुपर्छ। त अल्छी भइस्, तेरो फ्लेक्सिबिलिटी नै छैन, एकछिन त दौडिन सक्दैनस्, तेरो स्ट्यामिनै छैन भनेर सम्झाउँछु। त रोगी हुन्छस्, अब यही अनुसार मोटायो भने तँलाई आजकलको जमानामा केटीले पनि हेर्दैनन्, तिनीहरूले अहिले जलाइन हेर्न थालिसक्यो भनेर मस्त मोटिभेसन गरेर सुत्या हुन्छु। अनि शरीरले के भन्छ, ज्यान पनि त्यस्तै छ, हुन्छ हजुर भन्छ, मक्ख पारिदिन्छ। अनि लौ त लौ भनेर सुत्यो 9 बजे नै। बिहान त 4 पल्ट अलार्म बजिसक्यो, उठ्दैन, मऱ्यो उठ्दैन होइन, टन्नै भइसक्यो। फेरि यस्तो गरेको पहिला मैले डिसेम्बरमा थालेको थिएँ, अनि एक महिना त लास्ट हान्ने के भएको थियो, एकदम मोटिभेसन 2025 त फाड्दैन कि यो त हमारा जमाना है भने जस्तो मोटिभेसन आएर मैले एक महिना धरो हान्थेँ होइन। अनि त्यस पछाडि अहिले मे आइसक्यो कि अब 3-4 महिना त म गर्दै गरिनँ, 3 दिन पानी पऱ्यो, 3 दिन सुत्दिएको त उठ्नै अल्छी लाग्छ त्यसपछि त। अनि आज चाहिँ भएन भनेर जबरजस्ती मैले घिसारी घिसारी यो ज्यानलाई चाहिँ रनिङ वाक लिएर आएको छु। अनि यो चाहिँ मैले पोस्ट किन हालेको, सोसियल मिडिया जताततै यसकै यो के अरे फेसबुकमा पनि हालेको छ, टिकटकमा पनि हालेको छ, युट्युबमा पनि हालेको छ जस्तो लाग्छ होला। किन हालेको भन्दाखेरि लाज हुनु पऱ्यो नि, अब त मलाई बाध्यता भयो कि अब यो ज्यानलाई लाज नलागेर हो कि लाज हुनु पऱ्यो। अब मैले हाल्छु भनिसकेँ आज आएर होइन। अब आएर यत्तिको यो घाम उदाउनु लाग्छ, यताबाट देखिन्छ घाम उदाउनु लाग्छ यता होइन, चराचुरुङ्गी यता कराइरहेछ। अब यत्तिको बाटो चाहिँ मैले डेली देखाउनु पर्छ कि देखाउँछु भनिसकेँ नि त। अब यहाँ आएर अब त लाजले पनि उठ्छु कि ओहो यो बोलेको कुरा लाजै हुने भयो भनेर अब लाजले पनि उठ्छु कि भनेर हालेको। अब यो ज्यान छ कि अब लाजै पचायो भने चाहिँ म केही पनि गर्न सक्दिनँ गाइस। जे होस् म चाहिँ मेरो सोच चाहिँ त्यो हो। अब सोसियल मिडियामा नै हालेपछि अब अरूको अगाडि पनि बोलिसकेपछि जाने चाहिँ पर्छ है, यत्तिको उठ्न चाहिँ पर्छ भन्ने चाहिँ हुन्छ कि भनेर हालेको। Thank you so much guys watching my video.